दाजुभाउजू पनि आउनुभएको छ, एकदम स्वागत छ, हामी स्वागत गर्छौँ फेरि भले परिवार होइन। आज तपाईँहरूको अगाडि होइन यीशु आइजन होइन, प्रभु येशू ख्रीष्ट चाहिँ मरेको मरे च्यानमा भएको भए भइराख्नु भएको छैन, तर हाम्रो लागि जीवित भइसक्नु भएको छ। अनि त्यसैको विषयमा आज हाम्रो वचन पनि छ है। अनि आज ह्याप्पी इस्टर भन्न चाहन्छु तपाईँलाई। Happy Easter.
Happy Easter.
सबैजनालाई एकदमै प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको कारण आज हामी यस पृथ्वीमा छौँ। अनि हामी सँगै रहेर एउटै आँगनमा एउटै ठाउँमा रहेर प्रभुको आराधना यो मौका पाएका छौँ है। प्रभुलाई हामी धन्यवाद दिनु नै पर्छ। अनि येशू ख्रीष्टको पुनरुत्थान भनेको यो चाहिँ, अनि येशू ख्रीष्ट चाहिँ मृत्युबाट फेरि जीवित हुनुभएको छ 3 दिन पश्चात होइन। अनि उहाँ मरेको मरे हुनु भएन, फेरि हाम्रो लागि जीवित हुनुपर्छ भनेर सम्झिएर होइन। अनि उहाँले त्यो लेखेको अगमवाणीहरू भविष्यवाणीहरू पुरा भएर चाहिँ उहाँ फेरि पनि संसारमा फेरि जीवित हुनुभएको छ है। अनि यो चाहिँ यथार्थ हो, सत्य हो। अनि प्रभुको यो वचनमा लेखिएको कुरा हो होइन। लुकाको पुस्तक 24 अध्याय 1 देखि म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यहाँनिर लेखेको छ, मृतकबाट येशूको पुनरुत्थान। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेट्टाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिला पोसाक पहिरिरहेका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। ती दुई पुरुषहरूले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नुभएको छ। अनि गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी कुरा सबै 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योअन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा वाहियात भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरिएर हेर्दा ती सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले। आज चाहिँ तपाईँहरूको बिचमा चाहिँ येशू यहाँनिर होइन, अघि हामीले खण्ड पढिहाल्यौँ। अनि यति धेरै म गइ पनि राख्दिनँ म आज है, त्यो भएको कारण अलिअलि मात्रै म यो भन्ने छु है तपाईँहरूको लागि यहाँनिर। अनि त्यसै गरी कोरिन्थीको पुस्तकमा पनि 15 अध्यायको 3 देखि 6 सम्म हामी निकालिराख्नेछौँ ल यो चाहिँ। अनि तपाईँहरू एकजनाले पढिदिनु पनि हुनुभएको छ यो चाहिँ। अनि यहाँ चाहिँ लेखेको छ कि येशू हाम्रो लागि मर्नुभयो है, Jesus died for us. अनि हाम्रो लागि चाहिँ येशू ख्रीष्ट चाहिँ मर्नुभयो, अनि उहाँ मरेको मरे हुनु भएन। अनि येशू हाम्रो लागि गाडिनु भयो, Jesus buried for us होइन। हाम्रो लागि चाहिँ उहाँ चाहिँ गाडिनु पनि भयो। कोरिन्थीको पुस्तक कसरी भेटाउनु भयो, पढिदिनुहोस् त।
किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो।
आमेन, हालेलुया। यति मात्रै ल, हुन्छ है।
हालेलुया।
अनि यति नै, धन्यवाद पढिदिनु भएको लागि। अनि यति नै भन्न चाहन्छु, यहाँनिर लेखेको छ येशू हाम्रो लागि चाहिँ मर्नुभयो होइन। अनि उहाँ मरेको मरे हुनु भएन, तर फेरि पनि उहाँ फेरि जीवित हुनुभएको छ। अनि उहाँ हाम्रो लागि गाडिनु भयो, के को लागि? हामीले गरेका पापहरूको लागि उहाँले सँगसँगै गाडी पनि दिनुभएको छ है। अनि जिजस चाहिँ हाम्रो लागि चाहिँ गाडिएको गाडिए मात्रै हुनु भएन, फेरि उहाँ फेरि जीवित हुनुभएको छ है। अनि हालेलुया, येशू ख्रीष्ट चाहिँ हाम्रो लागि उहाँ चाहिँ जीवित हुनुभएको छ।
हालेलुया।
त्यो चाहिँ सदाको लागि, एक दिनको लागि मात्रै जीवित हुनुभयो भएन, तर अनन्त अनन्त अनन्तसम्मको लागि, इटर्निटीमा पुर्याउनसम्मको लागि पनि उहाँ चाहिँ जीवित हुनुभएको छ है, पुनरुत्थान हुनुभएको छ हाम्रो लागि चाहिँ। अनि होइन, यहाँनिर इङ्ग्लिसमा भन्छ जिजस रेजुरेक्सन फर अस, होइन? हाम्रो लागि चाहिँ प्रभु येशू चाहिँ फेरि 3 दिन पश्चात चाहिँ फेरि जीवित भइकन हाम्रो लागि अनन्त जीवन दिनको लागि उहाँ तयार हुनुभयो। यदि उहाँ हाम्रो लागि नमर्नु भएको भए हामी मरिरहेको हुने थियो पापमा, दलदल हिलोमा, होइन? अनि हामीले यो जीवन, शान्तिको जीवन, आशिषको जीवन कहिले पनि पाउन सक्ने थिएनौँ। हाम्रो लागि चाहिँ, हाम्रो सब्सटिट्युटको लागि चाहिँ, हाम्रो लागि चाहिँ के त उहाँ चाहिँ मरिदिनु भयो। हामी मर्ने ठाउँमा प्रभु येशूले फेरि नयाँ जीवन हामीलाई दिनुभएको छ। यो चाहिँ एकदमै धेरै अचम्मको कुरा छ, शान्तिको कुरा छ, आशिषको कुरा छ। अनि यही जीवन लिएर चाहिँ आज हामीले हिँडिरहेको छौँ। कतिचोटि चाहिँ आज म उठ्न सक्दिनँ होला, म के अरे फेरि के गर्न सक्दिनँ होला भन्ने आज मानिसको जीवनमा आउँछ। तर प्रभु येशू ख्रीष्ट चाहिँ आज हाम्रो लागि मरिदिइसक्नु भएको छ, विजय भइसक्नु भएको छ है। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई पनि सम्झिनुपर्छ हामीले है। अनि कतिचोटि म केही पनि गर्न सक्दिनँ होला भन्ने अवस्थाहरू पनि हाम्रो जीवनमा आउँछ, तर प्रभु येशू हाम्रो लागि उठिदिइसक्नु भएको छ। अनि यस कारणले हामी खुसी हुँदै हामी चाहिँ मेरो लागि प्रभु येशू मर्नुभयो, फेरि जीवित हुनुभएको छ भन्ने कुरा हामीले सम्झिकन हामी लडेको लडेको हुँदैन, तर हामी उठ्न आवश्यक छ है। प्रभु येशू चाहिँ कहिले पनि चिहानमै मात्रै रहिराख्नु भएन। त्यो चिहानहरूको सबै कुराहरूलाई तोडेर, होइन, चिहानको ढुङ्गाहरूलाई फोरेर, अनि त्यो ढुङ्गाहरू जहाँ त्यहाँनिर स्त्रीहरू जाँदाखेरि के त स्त्रीहरू कति धेरै माया गरेर, वास्ता गरेर है, अब प्रभु येशूलाई भेट्नको लागि पनि प्रभु येशूसँग स्त्रीहरू नै हुन्थे कतिचोटि सेवकाईको यहीमा भने प्रभु येशूलाई माया गर्ने, होइन, जन्म दिने पनि प्रभु येशूलाई स्त्री नै हो, अनि माया गर्ने पनि प्रभु येशूलाई स्त्री नै हो, होइन, अनि चिहानसम्म भेट्न जाने पनि स्त्री नै हो। अनि त्यही पनि उनीहरू मरेको व्यक्तिलाई भेट्नको लागि किन द्रव्यहरू, तेलहरू, अत्तरहरूलाई लिएर गयो होला होइन प्रभु येशूलाई भेट्नको लागि? यो एकदम धेरै गहिरो कुरा छ। त्यो माया नभएको भए, स्त्रीभित्र त्यो माया वास्ता नभएको भए त्यसरी भेट्न पनि चाहँदैन थियो होला, तर माया त्यहाँनिर थियो। प्रभु येशूलाई चाहिँ भेट्नको लागि स्त्रीहरू चाहिँ द्रव्यहरू लिएर यहाँनिर गएको हामी यहाँनिर देख्दछौँ। यहाँ यो भजन के अरे लुकाको पुस्तक 24 अध्यायको 1 देखि हामीले 8सम्म हेर्दाखेरि हामीले यो कुरा पाएका छौँ है। मृतकबाट पुनरुत्थान हुनुभएको येशूलाई हेर्न जानुभएको पनि के त स्त्रीहरू छन् भनेदेखि त्यही पनि त्यत्तिकै खाली हात गएका छैनन्। उनीहरूले गर्भमा लिएर, गर्भमा राखेर एकदम माया गरेर प्रभु येशूलाई हुर्काएका थिइन् मरियमले, होइन। त्यसरी फेरि जन्म दिएकी छिन्। अनि फेरि भेट्नको लागि नि मरियम अनि अरू मरियमहरू, होइन, मग्दलिनीहरू चाहिँ फेरि तेलहरू लिएर, द्रव्यहरू लिएर किन गएका थिए भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ कुटी पिटीमा मारेको थियो क्या, फेरि मलम लगाउनु पाउँछु कि भनेर, फेरि भेटाउन पाउँछ कि भनेर एउटा वास्ता राखेर चाहिँ त्यहाँनिर गएका थिए त्यो स्त्रीहरू चाहिँ। त्यस्तो प्रकारले यहाँनिर अत्तरहरू लिएर, मलम लिएर गएको थियो, त्यो घाउहरूलाई, चराइरहेको घाउहरूलाई लिपिदिनको लागि सायद, होइन। त्यसरी त्यहाँनिर गएको हामी यहाँनिर देख्दछौँ। जाँदाखेरि येशूलाई राखेको ठाउँमा त लुगाहरू मात्रै भेटाएको छ। प्रभुले त्यो कम्मर के भन्छ त्यो कपडालाई, खास्टो होइन, कब्रिस्तान,
खास्टो, कात्रो।
कात्रोहरूलाई चाहिँ छोडेर, तोडेर चाहिँ, त्यसलाई छोडेर चाहिँ उहाँ चाहिँ निस्किसक्नु भएको छ। कात्रोसँगै गयो भने त मार्छ होला प्रभुलाई, होइन, हिर्काएर। अनि फेरि पनि होइन, तर फेरि कात्रोसँगै चाहिँ उहाँ जानु भएन, त्यसलाई छोडेर, होइन। त्यो कात्रोसँगै जानुभएको भए त्यो कति कुराहरू सँगसँगै लिएर जानुहुन्थ्यो होला, होइन। तर त्यो छोड्नुको पनि अर्थ छ कि उहाँ विजयी भइसक्नु भएको थियो मृत्युबाट, होइन। त्यो कुरा सबै कुरालाई त्यागेर छोडेर चाहिँ उहाँले त्यसलाई लोभ गरेर लिएर जानु भएन र छोडेर त्यहाँनिर येशू चाहिँ जानुभएको छ। जाँदाखेरि छक्क परे मानिसहरू चाहिँ, स्त्रीहरू चाहिँ छक्क परेको छ त्यहाँनिर।
अनि हतार हतार गएर चाहिँ खबर दिनको लागि उहाँ तयार हुनुभएको छ स्त्रीहरू। तर स्त्रीहरूले दिएको खबरलाई मानिसहरूले पत्याए त? किनभने स्त्रीहरूको कुरा हतापत्ता समाजमा बिक्दैन पनि, याद गर्नुहोस् कि कतिचोटि छोरा मान्छेहरूले भनेको कुरा चाहिँ धेरैचोटि बिकिरहेको हुन्छ। स्त्रीहरूले भनेको कुराहरूलाई चाहिँ यादै गरिरहेको हुँदैन। त्यही भएर यहाँनिर मरियमहरूले पनि यहाँनिर लिएर जाँदाखेरि बिकेको छैन कुराहरू है, वास्ता गरिएको छैन उनीहरूको कुरालाई। अनि पत्रुसहरू त गएर फेरि च्यानमा गएर फर्केर हेर्न आएको छ त्यहाँनिर, ओहो हो र साँच्चै भनेर झुटो बोले जस्तो लागेछ कि क्या, गएर हेर्नुहोस् भनेर भनेर त्यहाँनिर जाँदाखेरि हो त रहेछ त, च्यान त खाली छ भनेर अनि अरू मानिसहरूलाई सबै बताउँदा जब देखे हो कि भनेर थोमाले त झन् डामहरूलाई थाहा पाएर मात्रै, छोएर मात्रै थाहा पाएको छ यहाँनिर। अनि बिलिभ गरेको छ, यहाँनिर विश्वास गरेको छ। कति धेरै मान्छेले भनेको कुरा अहिलेको समयमा मानिसले सुसमाचार यस्तै छानिरहेका छन्। प्रभु येशूको त्यो दण्डलाई पर्खिरहेका छन् मानिसहरूले। यति बेला यो प्रेमको सन्देश छ, अनुग्रहको समय छ भनेर मान्छेले त थाहा पाएको छैन। अनि प्रभु येशूलाई भन्नुभएको छ कि यहाँनिर हो साँच्चै म जीवित भएको, मेरो अरू मानिसहरूलाई पनि बताइदेऊ गएर भाइहरूलाई भन्नुभएको छ है। तर पनि भाइहरूले मानिसहरूले प्रभुको विषयमा पनि सुन्न चाहेका छैनन्, किनभने प्रभुको सुसमाचार सत्य छ। सत्य कुरा मान्छेलाई ढिलो लाग्छ है, सत्य कुरा मान्छेले ढिलो थाहा पाउँछ, बिलिभ गर्नको लागि गाह्रो छ। अहिले परमेश्वरको सन्देशलाई बुझ्नको लागि पनि मान्छेहरू हतार गर्दैनन्, किनभने अरू संसारको कुरा नै मजमस्तीको हुन्छ नि त, असल हुन्छ नि त, राम्रो कुरा हुन्छ नि त होइन। त्यसै कारणले गर्दाखेरि सत्य कुरालाई मान्छेले अवहेलना गरिरहेको हुन्छन्, खल्लो ठानिरहेको हुन्छन्। अनि सत्य कुरा सत्य होइन होला जस्तो लागिरहेको छ। परमेश्वरको सुसमाचार अनि पनि प्रभु येशू फेरि जीवित हुनुभएको छ भनेर प्रभु येशू आफैले नभनेसम्म, चेलाहरूले नदेखेसम्म, मानिसले नदेखेसम्म विश्वासै गर्न गाह्रो भयो। आफैसँग हिँड्ने चेलाहरूलाई पनि विश्वास गर्नको लागि गाह्रो भएको यहाँनिर देख्दछौँ है। तर प्रभु येशू ख्रीष्ट चाहिँ फेरि 3 दिन पश्चात जीवित हुनु नै भएको हो रहेछ भनेर जब प्रभु येशू अनि एकजना दुईजना तिनजना मानिसहरू कहाँ हुँदै हुँदै गएर जाँदै एकैचोटि 500 जना मान्छेहरू कहाँ देखा पर्नुभयो। अन्त त्यो पक्का हो रहेछ है भनेर मानिसले थाहा पाए है, प्रभु येशू साँच्चै नै जीवित हुनुभएको हो होइन। अनि मानिसले थाहा पाए कि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ सँगसँगै आउनु हुँदाखेरि उहाँले भिक्टोरीलाई लिएर आउनुभयो होइन, विजयलाई लिएर होइन, मृत्युलाई जितेर, कब्रस्तानलाई तोडेर होइन, ढुङ्गाहरूलाई हटाएर। त्यो गर्नको लागि सजिलो थिएन, कति धेरै दर्दपूर्ण थियो, पीडा थियो, दुःख थियो। तर फेरि त्यो पश्चात चाहिँ उहाँ हामीलाई कति धेरै सजिलो बनाइदिनु भयो है, सजिलो बनाइदियो। हामी आनन्दमै छौँ, खुसीमै छौँ, रमाइरहेका छौँ। किन भन्दाखेरि प्रभु येशू ख्रीष्ट हामीलाई अलरेडी मरिदिनु भयो, हामीलाई विजयको जीवन दिइसक्नु भएको छ। अब चाहिँ हामी उहाँसँग नाच्ने, अब उहाँसँग हामी गाउने, उहाँलाई उहाँको अर्थ बुझेर हामी उपस्थित दिने उहाँको राज्यमा है। अनि यो बेला आएको छ। अनि उहाँ चाहिँ एकदमै धेरै अनि त्यहाँनिर स्वर्गदूतले भनिरहेको बेलामा कतिचोटि चाहिँ त बिलिभ नगरेको बेलामा तिमीहरूले चाहिँ गालिलमा भनेको कुराहरूलाई सम्झ भनेर पनि प्रभु येशूले भन्नुभयो। आज त्यो कुरालाई सम्झनको लागि निकै टाइम लाग्यो मानिसहरूलाई, अनि हामीलाई पनि समय लाग्छ, तर परमेश्वरको वचन चाहिँ सत्य हो भनेर हामीले बुझ्नु चाहिँ आवश्यक नै छ है। यहाँनिर अनि हामीले हेर्दै जाँदाखेरि चाहिँ पहिला हाम्रो यो दिनहरूमा इस्टर सन्डे आउनुभन्दा अगाडि चाहिँ हाम्रो अघिल्लो समयमा होइन, अस्तिको हप्ता पाम सन्डे थियो होइन, पाम सन्डे थियो। पाम सन्डेले चाहिँ के भन्दाखेरि the arrival of Jesus in Jerusalem होइन, प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममा आगमन हुनुभएको भन्ने कुरालाई देखाउँछ। प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममा आउनुभएको छ भनेर यरूशलेमको त्यो बेथलेहेम गाउँमा उहाँ चाहिँ जन्मिनु भएको, फेरि उहाँको यात्रा चाहिँ त्यहाँबाट भएर उहाँ चाहिँ आउनुभएको थियो मरणको समयमा पनि होइन। अनि उहाँ त के त त्यहाँदेखि त्यो गाउँमा उहाँ आउनुभएको थियो। त्यो चाहिँ एउटा पाम सन्डेमा चाहिँ उहाँ चाहिँ आउनुभएको थियो है। अनि त्यति बेला त्यहाँ आउनुभएको थियो। अनि त्यस पछाडि फेरि अझ अर्को वर्ड रहेछ नि, यो चाहिँ मैले कहिले सुनेको थिइनँ, मैले हिजो हेर्दै जाँदाखेरि थाहा पाएँ। अनि मान्डी थर्सडे भन्दो रहेछ है। अनि मान्डी थर्सडे भनेको चाहिँ अनि त्यति बेला त्यो विकलाई चाहिँ मान्डी विक भन्दो रहेछ होइन। अनि त्यो विकलाई चाहिँ दुःखको विक भनौँ न, अब के त अब त्यो चाहिँ के त वासिङ गर्ने, क्लिनिङ गर्ने होइन, चेलाहरूसँग भोज खाने, अनि त्यो भन्दो रहेछ मान्डी थर्सडे भन्दो रहेछ। त्यो चाहिँ बिहिबारको टाइममा, बिहिबारको दिन चाहिँ भएको थियो रहेछ है। अनि त्यो चाहिँ एकदमै चेलाहरूसँग भोज खानुभएको, खुट्टा धुनुभएको, चेलाहरूलाई वास्ता गर्नुभएको होइन, अन्तिम भोज लिनुभएको अवस्था रहेछ त्यो चाहिँ मान्डी थर्सडेमा चाहिँ चेलाहरूले यूहन्नाको पुस्तक 13 अध्यायमा होला हामीले येशू प्रभुले चाहिँ चेलाहरूको लागि खुट्टा धोइदिनु भएको छ। उहाँ चाहिँ एकदमै माथिको तहको व्यक्ति हुनुहुन्थ्यो, स्वर्गीय परमेश्वर हुनुहुन्थ्यो र पनि चेलाहरू जस्तो संसारका मान्छेहरूसँग सँगै रहेर सँगै भोज खानुहुन्थ्यो। अनि खुट्टा धोइदिनु भएको छ, नम्र भएर आफूलाई नम्र बनाइकन उहाँ चाहिँ तल त्यहाँसम्म होचिनु भएको छ है, खुट्टासम्म धोइदिनु भएको छ। मान्छेको पाउ धुनु भनेको कुरा सजिलो छैन नि, कतिसम्म होचिन सक्नुहुन्छ कि हाम्रो प्रभु येशू। अनि त्यति बेला उहाँले क्लिन्जिङ गर्नुभयो, खुट्टाहरू धोइदिनु भयो, वासिङ गरिदिनु भयो है। त्यसलाई चाहिँ एउटा मान्डी थर्सडे भनेर भनिँदो रहेछ। यो मेरो लागि नयाँ कुरा भयो। अनि गोडाहरू धुनुभएको कुरा, अनि अन्तिम अनि फिस्टिङ गर्नुभएको कुराहरू होइन, डिसाइपल अनि त्यो आफ्नो डिसाइपल चेलाहरूसँग चाहिँ भोजहरू लिनुभएको चाहिँ यहाँनिर हामी देख्दछौँ यहाँनिर यो कुरामा, यो खण्डहरूमा होइन। त्यस पछाडि मात्रै गुड फ्राइडे आउँदछ होइन। अनि the good Friday चाहिँ the क्रुसिफिकेसन एन्ड ब्युरियल भनेर, ब्युरियल चाहिँ आजको दिन होइन। अनि त्यहाँदेखि के अरे क्रुसिफिकेसन चाहिँ अस्ति फ्राइडे र फ्राइडे भएको थियो है। उहाँलाई क्रुसमा चढाइएको थियो अनि झुन्डाइएको थियो त्यही फ्राइडेको दिनमा चाहिँ। अनि येशू ख्रिस्टको मृत्युदानले चाहिँ मृत्युदान मात्रै भएन, तर फेरि उहाँ गाडिनु पनि भयो, चेनमा पनि जानुभयो, फेरि उहाँ जीवित हुनुभएको कुरालाई गुड फ्राइडे भनेर हामीले बुझ्न सक्दछौँ। अस्ति हामीले सुनिरहेको थियौँ, तपाईँले शुक्रबारको सङ्गति कतिजनाले छुटाउनु भयो होइन। अनि त्यति बेला हामीले सिकिरहेको थियौँ कि गुड फ्राइडेको विषयमा चाहिँ। अनि त्यस पछाडि हाम्रो इस्टर सन्डे आयो। म इस्टर सन्डेको विषयमा अगाडि पनि भनेँ, तर अब मैले आज छोटो नै लिएर आएको छु है तपाईँको अगाडि। आज हामीसँग प्रभु भोज पनि छ। अनि इस्टर सन्डे त्यस पछाडि होइन, Easter Sunday the discovery of the empty tomb and the resurrection, येशू ख्रिस्टको पुनरुत्थान अनि खाली चिहानको खोज त्यहाँनिर भएको छ। अघि स्त्रीहरूले खोजे त्यहाँनिर, ओहो प्रभु येशू त्यहाँ हुनुहुन्न रहेछ, कहाँ जानुभएछ त प्रभु येशू, हँ हामी त उहाँलाई भेट्न आएको। येशूको मायाले गर्दाखेरि त्यो भेट गर्नको लागि चेलीहरू, स्त्रीहरू, आमाहरू, दिदीबहिनीहरू प्रार्थना गर्नको लागि, प्रभुलाई भेट्टाउनको लागि, दर्द शरीरलाई देख्नको लागि उनीहरू फेरि आएका थिए होइन, माया गर्ने। तर प्रभु येशू ख्रिस्ट चाहिँ अघि उठेर गइसक्नु भएको थियो। अनि यो कुराहरूलाई यहाँनिर त्यो टर्म होइन, त्यो खाली चिहानको खोज हुनु सुरु गरेको छ यहाँनिर है। त्यहाँनिर त्यो कुरालाई हामी बुझ्दछौँ त्यहाँनिर होइन। Easter Sunday the discovery of the empty tomb and the resurrection. अनि त्यहाँ चाहिँ येशूको पुनरुत्थान अनि खाली चिहानको खोज हामी भएको हामी देख्दछौँ त्यहाँनिर स्त्रीहरूले। अनि त्यसै गरी यहाँ the resurrection of the Christ होइन, येशूको पुनरुत्थान अनि मृत्यु चिहानलाई जित्नु भएको कुरालाई हामीले बाइबलले बताएको छ। कति मानिसले भनेको थियो कि विगतमा पहिला नै अनि बाइबलमा लेखेको थियो कि प्रभु येशू ख्रिस्ट चाहिँ मर्नुहुन्छ अनि फेरि जीवित हुनुहुनेछ है भनेको कुरा चाहिँ यहाँ आएर पुरा भएको छ होइन। त्यो कुरा आज पुरा नभएको भए बाइबल झुटो हुने थियो, तर आज चाहिँ यहाँ आएर पुरा भएको छ भनेर त्यसले पुष्टि गरेको छ, थाहा पाएको छ, हिस्टोरिकल ट्रुथ रहेछ भन्ने कुरा यहाँनिर थाहा पायो त्यस पछाडि मानिसहरूले होइन। अनि यहाँनिर गएर चिहानहरू हेर्दाखेरि त्यहाँ रित्तो थियो। ओहो हो त रहेछ त, बाइबलमा लेखेको पुरा भएछ, थाहा भएछ भन्ने कुरा मान्छेले थाहा पाए। अनि यदि मान्छेले नदेखेको भए, गएर हेर्ने मान्छे नभएको भए होइन, अविश्वास गरेर हेर्न त हेरे, तर नगरेको भए सायद यो लेखिँदैन पनि थियो होला।
तर पहिल्यैबाट लेखिएको कुरा चाहिँ फेरि पुरा भयो भनेर यहाँनिर भनिएको छ, दर्शाएको छ यहाँनिर, होइन? अनि त्यसै गरी प्रभु येशू ख्रीष्टको मृत्यु, त्यस पछाडि चिहानमा गए, होइन, त्यहाँदेखि फेरि उहाँ उठ्नुभएको कुराले चाहिँ आज हामीलाई सेल्भेसन दिएको छ है। आज हामीलाई के दिएको छ भनेदेखि उद्धार दिएको छ। अनि होइन, येशू ख्रीष्टको मृत्युले चाहिँ हामीलाई मुक्ति र पुनरुत्थान दिएको छ, अनि नवीकरण दिएको छ, हामीलाई नयाँ जीवन दिएको छ। आज हामीलाई यदि यो नदिएको भए अब आज हामी हिँड्न सक्ने थिएनौँ उहाँमा, होइन? प्रभु येशू ख्रीष्ट मरेको मरे हुनुभएको भए हामी पनि सायद मरेको मरे हुने थियौँ पापमा। तर त्यसले हामीलाई नवीकरण दियो, नयाँ जीवन दियो, मुक्ति दियो, उद्धार दियो, होइन? अनि खुसी दियो, शान्ति दियो, परिवारमा आशिष दियो। प्रभु येशू ख्रीष्टलाई हामीले साँच्चै नै बुझ्ने हो भने प्रभुको प्रेम आज कति धेरै मानिसको जीवनमा छ। तर कतिचोटि आज हामीले परमेश्वरको प्रेमलाई थाहा पाउन सकिरहेका हुँदैनौँ। प्रभु येशू ख्रीष्टको प्रेम, प्रभु येशू ख्रीष्टको मृत्युको दर्दलाई हामीले दुःखलाई बुझ्न सकिरहेका हुँदैनौँ है। प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै दर्दनायक अवस्थामा चाहिँ उहाँ जानुभएको हो रहेछ भन्ने कुरा थाहा पाइरहेका हुँदैनौँ। अनि हाम्रो विश्वास पनि थाहा नपाएको कारणले गर्दाखेरि माथि माथि भइरहेको हुँदछ। तर खास अघि मैले भने नि, भजन सङ्ग्रह भजनहरू गाउँदाखेरि हामीले त्यो भजनलाई मजाले आफ्नो मनमा लिएर अर्थ के रहेछ भन्दै हेर्दै हेर्दै गाउँछौँ भने, सोच्दै सोच्दै गाउँछौँ भने, त्यसलाई लिँदै लिँदै अर्थ लिँदै गाउँछौँ भने हामीलाई साँच्चै नै यो भजनले हामीलाई असल कुरा दिएको छ भन्ने कुरा थाहा पाउँदो रहेछौँ। प्रभु येशू ख्रीष्टको गहिराइबाट बुझ्नको लागि हामीले शक्ति पाइरहेको हुँदो रहेछौँ है। त्यसरी नै आज ख्रीष्टको मृत्युले चाहिँ आज हामीलाई मुक्ति दिएको छ, आनन्द दिएको छ, नवीकरण बनाएको छ, स्वतन्त्र बनाएको छ भन्ने कुरा चाहिँ आज हामीले बुझ्न आवश्यक छ है। उहाँ चाहिँ फेरि हामीलाई त्यो दुःखको घडीमा लान चाहनु भएन, हामीलाई चिहानमा पठाउनु भएन, तिमीहरूको सट्टा मै मरिदिन्छु भनेर उहाँले त्यो कुरालाई गरिदिनु भएको छ है। अनि मृत्युमाथि विजयको चिन्ह है, अनि मृत्युमाथि चाहिँ एउटा विजयको चिन्हलाई लिएर आउनुभएको छ प्रभु येशू ख्रीष्टले चाहिँ होइन। मृत्युलाई चाहिँ जितिसकेर उहाँ आउनुभयो। उहाँ चाहिँ मृत्युमै रहिराख्नु भएको, चिहानमै राख्नु भएको थियो भने आज भिक्टोरी आज मान्छेले पाउन सक्ने थिएनन्, विजय मान्छेले पाउन सक्ने थिएनन्। तर आज हामीलाई उहाँले प्रभु येशूले भिक्टोरी दिनुभएको छ है। अनि हामीले चाहिँ त्यसको सट्टामा हामीले के पायौँ भन्दाखेरि हामीले पाप क्षमा पायौँ, अरूहरूको लागि प्रायश्चित गर्ने मौका पायौँ होइन। क्षमा पनि यो हो रहेछ भन्ने कुरा, अर्कालाई क्षमा दिनुपर्छ है भन्ने कुरा थाहा पायौँ। अनि आफै क्षमा पाएका छौँ भन्ने व्यक्तिले मात्रै अरूलाई क्षमा दिन सकिरहेको हुन्छौँ। यो कुराको अर्थ हामीले पाएका हुन्छौँ। अनि पश्चाताप गर्ने त्यो हृदय पायौँ हामीले। पश्चाताप गर्ने आज कतिचोटि मजाले पाप गरिरहेको छ, आनन्दले मान्छेहरू हिँडिरहेको छ, तर पश्चातापै छैन भने ख्रीष्टलाई पाएको कुनै अर्थ हुँदैन। पश्चाताप गर्नुपर्छ आफ्नो पापमाथि। आफूले गरेको पापलाई हामीले बुझिलिकन, हामी पश्चाताप गरिकन प्रभुको चरणमा आउँछौँ भने त्यो जिन्दगी जिएको नै अर्थपूर्ण हुँदछ है। हामीले अनि अरूहरूलाई पनि पश्चाताप गर्न सकोस् भनेर हामीले उनीहरूको लागि प्रायश्चितको लागि हामीले प्रार्थना गर्न सक्दो रहेछौँ है। प्रभुले सिकाउनु भएको यो भिक्टोरी चाहिँ आज मानिसले पाओस्, अरूले पनि विजय पाओस्, अरू मान्छे संसारको अन्धकारमा नबसिराखोस् भन्ने कुरा चाहिँ आज हामीले बताउन सक्दो रहेछौँ है। हामीले पाएको छौँ भने अरूलाई बताउनु साँच्चै नै खुसीको कुरा हो, आनन्दको कुरा हो। हामीले यो गर्न जरुरी छ होइन। अनि आफ्टर अल हामीले चाहिँ के भन्न सोच्छौँ भने दया, अनुग्रह अनि हिल हामीले पाएका छौँ, अनि ब्लेस अनि पिस हामीले पाइरहेको छौँ। यी सबै कुराले चाहिँ प्रभु येशूको मृत्युले, दुःखले, कष्टले, पीडाले, उहाँको च्यानभित्रको गइले, फेरि आउने जीवनले चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई दया दिएको छ, अनुग्रह दिएको छ होइन, अनि क्षमा दिएको छ, अनि हामीलाई सन्चो दिएको छ। सन्चो भनेको के हो त? हिल, हामीलाई प्रभुले चङ्गाइ दिनुभएको छ होइन, अनि ब्लेस हामीलाई गर्नुभएको छ सदा सदाको लागि, अनि हामीलाई शान्तिमा राख्नुभएको छ है। आज हामीले यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। प्रभु येशू ख्रीष्टको प्रेम चाहिँ हामीलाई कति प्रशस्त, कति अनुग्रह, कति क्षमाशील, कति आनन्दको, कति ब्लेस आज हामीलाई छ भन्ने कुरा चाहिँ हामीले यो कुरालाई थाहा पाउनु चाहिँ जरुरी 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 छ है। अनि हाम्रो लागि चाहिँ प्रभु येशू मर्नुभएको छ। He died for our substitute, होइन? अघि पापी मर्नुपर्ने क्रुसमा धर्मी येशू मर्नुभयो, होइन? होइन, पापी व्यक्ति मर्नुपर्ने थियो नि, पापीको लागि ठाडो बनाएको क्रुस थियो नि त्यहाँनिर, होइन? तर धर्मी येशूलाई त्यहाँनिर मारिएको थियो। पापी चाहिँ हामी मानिसहरू थियौँ क्या। अस्ति हाम्रो सन्दीपले भन्दै थियो कि हामीले म जन्मेको थिइनँ पाप गरेर भनेर भनिरहेको थिएँ, होइन? तर हामी गर्भबाट नै पापी थियौँ, होइन? के यो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो सब्सटिट्युटमा मर्नुभएको थियो, हाम्रो सट्टामा, होइन? सट्टामा उहाँ मर्नुभएको थियो। तपाईँले सोच्नुभएको छ हाम्रो सट्टामा प्रभु येशू मर्नुभएको थियो भनेर थाहा पाउनुभएको छ?
हालेलुया। आमेन।
हाम्रो सट्टामा प्रभु येशू चाहिँ बित्नु भएको थियो, मारिनु भएको थियो, आफै मर्नुभएको होइन। कसैले मारेको है, अरू मान्छेले मारेको, अनि मारिनु भएको थियो। अनि सब्सटिट्युट, यो सब्सटिट्युट भन्ने वर्ड अति धेरै मिठो, सट्टामा, होइन? हाम्रो बदलामा भनिन्छ नि, हाम्रै मर्नु पर्ने ठाउँमा चाहिँ प्रभु येशू मरिदिनु भयो। उहाँ मरिदिनु भएको कारणले गर्दाखेरि, मारिनु भएको कारणले गर्दाखेरि हामीले क्षमा पायौँ, आनन्द पायौँ, अनुग्रह पायौँ, हामी ब्लेस पायौँ हामीले, होइन? दया पायौँ। त्यही कुरा आज हामीले सित्तैमा पायौँ भने अरूलाई हामी सित्तैमा किन नदिने? हामीले पनि दिनुपर्छ। यसको लागि हामी तयारीको लागि हामीले प्रार्थना गर्नुपर्छ। कतिचोटि आज हामीले प्रभु येशूले त यति धेरै क्रुसमा बलिदान सहनुभयो, पीडा सहनुभयो, दुःख सहनुभयो, दुःख अति धेरै दर्दनायक, उहाँको लागि सियोको टुप्पा कति सानो हुन्छ, होइन? त्यतिसम्म लगाउने ठाउँ पनि थिएन अरे उहाँको शरीर खाली। त्यति धेरै उहाँले भन्दै हुनुहुन्थ्यो के अरे, यो कोशिका ब्लड भेसलहरू सबै फुटेर चाहिँ रगतहरू निस्किसकेको थियो। एकदमै दर्दनायक अवस्था भोगिराख्नु भएको थियो। कसको लागि भनेको मेरो लागि, तपाईँहरूको लागि, होइन? त्यति गर्नुभएको छ भने हामी त यति सानो सानो कुराको लागि पनि हामीले प्रभु येशूमा भएका मानिसहरूलाई प्रेम गर्न सकिरहेको छैनौँ, संसारमा भएका मानिसहरूलाई प्रेम गर्न सक्दैनौँ। यसले हामीले चाहिँ दया दिइसकेको छ, अलरेडी क्षमा दिइसकेको छ, होइन? प्रेम दिइसकेको छ। अनि दया सित्तैको दया हो नि त, हामीले पैसाले किन्नु परेको होइन नि त, होइन? त्यस कारण हामीले सित्तैमा दया गर्नु चाहिँ सिक्नु पर्दो रहेछ। हामी मान्छे हौँ, कति टुट्छौँ, भत्किन्छौँ, हामी फुट्छौँ, हामी धुजा धुजा हुन्छौँ हामी, होइन? पीडा हामीले भोगिरहेको हुन्छौँ। कतिजना मान्छेले धोका दिन्छ, हामीले बिट्रेट गरेर हामीलाई गए छोडेर जान्छ, तर पनि स्टिल हामी लभिङ, हाम्रो हार्ट चाहिँ प्रेम गर्नुपर्छ। किनभने हामी प्रभु येशूलाई घरिघरि धोका दिँदा पनि प्रभु येशूले तिमी मेरो छोरी हौ, तिमी मेरो छोरा हौ भनेर भन्नुहुन्छ नि, होइन? अनि धोका दिने मान्छेलाई प्रभुको प्रेम त्यति धेरै हुन्छ जस्तो मलाई लाग्दैन, होइन? कतिचोटि कस्तो उयो भइरहेको हुन्छ नि त, के अरे प्रभु येशूलाई धोका दिनेको त धोका दिने भनेरै नाम आयो नि त, होइन? यो देशको नाम त। अनि त्यसले नराम्रो गरेको व्याख्या त छँदैछ नि बाइबलमा है। यसै कारणले गर्दाखेरि हामी मानिस पनि धोका दिने चाहिँ नहौँ क्या, तर स्टिल प्रभुले प्रेम चाहिँ गर्नुहुन्छ है, स्टिल हामीले प्रभुले चाहिँ प्रेम चाहिँ गर्नुहुन्छ। तर हामी घरिघरि धोका दिने व्यक्ति नहौँ, तर हामी प्रेम गर्ने व्यक्तिहरू चाहिँ हौँ, प्रेम गर्ने वास्ता गर्ने व्यक्तिहरू हौँ। हामी जानी जानी चाहिँ कसैलाई पनि धोका नदिउँ हामीले। कति धेरै घायल हुन्छ होला मान्छेहरू भन्ने कुरा थाहा पाउनु पर्दछ। यस्तो धेरै कि अनि कतिचोटि यो मलाई यो कुराले कस्तो धेरै नराम्रो फिल हुन्छ है। अनि यो बिट्रेट, यो धोकाको कुराले चाहिँ एकदमै धेरै मान्छेलाई, प्रभु येशूलाई त झन् कति हुन्छ होला, यत्रो सारा संसारको मान्छेले धोका दिइरहेको हुन्छ प्रभुलाई पटक पटक घरिघरि, होइन? होइन, एकै धेरैचोटि धेरैचोटि धोका दिइरहेको हुन्छ। प्रभु येशूलाई कति दुःख लाग्छ होला है। हामीलाई मानिसले एउटा दुइटा व्यक्तिले धोका दिँदा त कति दुःख लाग्छ, होइन? प्रभु येशूलाई कति दुःख लाग्छ होला, तर पनि प्रभुले स्टिल क्षमा दिनुहुन्छ।
हामी पनि उहाँकै सन्तानहरू हौँ नि त, उहाँकै चेलाहरू हौँ। हामीले पनि प्रभु येशूलाई त्यसरी नै प्रेम गर्नुपर्छ। अनि प्रेम गरेको प्रभुले क्षमा दिनु भनेर सिकाउनु भएको छ भने हामीले पनि क्षमा दिनुपर्ने रहेछ भन्ने कुरा आज मैले यो के त इस्टर सन्डेको मेसेजबाट मैले यो शिक्षा पाएँ, होइन। अनि मैले तपाईँहरूलाई त्यही कुरा बताएँ, होइन। प्रभु येशूले आज क्षमा दिइकन फेरि उहाँ चाहिँ जीवित हुनुभएको छ नि त। स्टिल क्षमा दिनको लागि, स्टिल मानिसलाई प्रेम गर्नको लागि, स्टिल संसारका व्यक्तिलाई वास्ता गर्नको लागि फेरि उहाँ जीवित हुनुभयो है। अनि यस कारणले गर्दाखेरि हामीले सधैँभरि प्रेमको बलिदानलाई सम्झिकन हामीले अरू मानिसलाई प्रेम गर्न सुरु गरौँ। यदि तपाईँले आफ्ना मानिसहरूलाई प्रेम गर्नुभएको छैन भने प्रेमले आशिष ल्याउँदछ। तपाईँले ब्लेस बाँड्नुहोस्। हामी रित्तिनुपर्छ, होइन। हामी क्षमादान दिनको लागि हामी हतारिनुपर्छ है। पर्खिनुभयो भने तपाईँलाई समयले पर्खिँदैन। टिट फर ट्याट हामीले कहिल्यै गर्नु हुँदैन। तपाईँलाई जस्तो मान्छेले गर्छन् त्यस्तै नराम्रो व्यवहार नगर्नुहोस्। तपाईँलाई नराम्रो गरेको छ भने तपाईँले प्रेम गर्नुहोस् उनीहरूलाई। अझै मैले त नराम्रो गरिरहेको छु, किन मलाई माया गर्छ भने ऊ पनि झस्कोस् होइन। हामीले प्रेम गर्न सकौँ। कतिचोटि कति धेरै नराम्रो गर्नेलाई प्रेम गर्न सकिरहेको हुँदैन, तर प्रेम गर्न सुरु गऱ्यो भने प्रभुले कति धेरै ब्लेस दिनुहुन्छ है। कति मान्छेहरूलाई हामी क्षमादान दिनको लागि गएका छौँ भने हामी आशिष पाउँछौँ, तर गल्ती गरेकै हुँदैन। तर क्षमा दिँदाखेरि चाहिँ उनीहरूले क्षमा माग्नु आशा गरिरहेको छ भने क्षमा दियौँ भने हामीलाई कति धेरै ब्लेस फिल हुन्छ है। अनि दिनुपर्छ जस्तो लाग्छ, होइन। यस कारणले गर्दाखेरि हामी त्यो हृदय प्रभुले सृजनु भएको छ भने हामीले गरौँ, प्रभुले हामीलाई साँच्चै दिनु नै हुन्छ है। हामी चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि मारिनु भएको छ, गाडिनु भएको छ। अनि हामीसँग पाप छ भनेर हामी नसम्झ्यौँ। हाम्रो पाप चाहिँ सबै कुरा प्रभुले बोकिदिइसक्नु भएको छ। अनि हामी पनि उहाँले क्षमा दिनुभएको छ भने, पापलाई हराइदिनु भएको छ भने हामी पनि पापी भइ नराखौँ। फेरि हामीले पाप गऱ्यो भने त फेरि प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिरहेको हुन्छौँ, दुःख दिइरहेको हुन्छौँ है। हामी नगरौँ।